हेलो गाइस,
गाइस,
हामी मम्मी र म फेरि पनि आइसकेको छौँ एउटा नयाँ ब्लग लिएर र हामी पनि आरामै छौँ र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दै आज new day new vlog start गर्न जाँदैछौँ। हामी चाहिँ यहाँ पहाड आएको छौँ because of some reason, त्यो चाहिँ अब भोलि रिभिल हुन्छ। अनि हजुरहरूले हाम्रो पहाडको यहाँ ब्लग सिरिज हेर्दै हुनुहुन्छ होला। अनि मम्मी भन्नुहोस्, हामी के को लागि आएको? त्यो चाहिँ भोलि भोलि भोलि
बाबुको भोलि व्रतबन्धनको लागि।
अहिले के हामी चाहिँ भाइको व्रतको लागि आएको। मम्मीले रिभिल गर्ने हाल्नुभयो, त्यही भएर हामीले त्यो माला अनि सर्पको काँचुली त्यो खोज्दै थियौँ। अब हाम्रो के के काम बाँकी छ मम्मी?
अब केही छैन, त्यही सर्पको काँचुली खोज्ने काम बाँकी छ।
फेरि हाम्रो त्यहाँ माथि मन्दिर जानु छ, भोलि जान्छौँ र पर्सि 1 गते व्रत रहेको छ हाम्रो भाइको, त्यसैले हामी पहाड आएका छौँ। र आज चाहिँ मम्मी ब्लग स्टार्ट गर्दै हुनुहुन्छ, त्यही भएर यदि हजुरहरूलाई हाम्रो लाइफस्टाइल र यहाँ पहाडको केही हेर्न मन लाग्छ भने हाम्रो ब्लगसँग जोडिरहनु होला। र यो चाहिँ रहेको छ वर्षा। गाइज, यो केटाको चाहिँ व्रत हुँदैछ, यो चाहिँ धेरै लाज मान्छ, हेर्नु होला भोलि यो टाक्ली हुँदैछ व्रत भएर, हो कि होइन मम्मी?
हो।
वर्षा हेर्दा कति लाज मान्दैछ दादा।
वर्षाल खतरनाक डान्स भैया।
यसको यो यत्रो ठुलो कपालभरि गाइज यहाँ टाक्लो हुँदैछ, त्यही भएर हामीलाई धेरै खुसी लागेको छ किनभने यसको यो कपाल खट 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 हुनेवाला छ भोलि। लिएर आइसकेको छ। ल भन त, तँलाई चाहिँ अब भोलि के मिल्दैछ? भोलि चाहिँ यसलाई डट डट मिल्दैछ, डट डटको फर्म भर त भन त, भोलि चाहिँ त्यसलाई के मिल्दैछ व्रत गरेर? भोलि चाहिँ गाइजलाई लाइसेन्स मिल्दैछ बिहेको लागि, त्यही भएर यो लाज भन्दैछ। अब चाहिँ यो बिहे गर्ने बेला छ सायद। ल भन त, तेरो भोलि कस्तो फिल भइरहेको छ? भोलि व्रत हुँदा हजुरलाई कस्तो फिल भइरहेछ? यो कपाल काटिँदा कस्तो फिल भइरहेछ भनिदियो। वर्षा पनि खुसी छ यसको कपाल काटिन्छ भनेर। हामीले चाहिँ यसलाई कपाल काट काट छोटो गरेर भन्दा काट्थेन गाइज, अब चाहिँ भोलि त पुरै जिरो कट 2 नम्बरमा हान्थेस् नि। हामी चाहिँ अहिले भित्र जाँदैछौँ घरको। यहाँ चाहिँ 1 2 3 4 कोठा रहेको छ र घर चाहिँ बन्दैछ। यो चाहिँ हो सज्जा, यो चाहिँ वर्षु, यहाँ पनि रहेको छ सज्जा। र यो एउटा मेन डोरदेखि चाहिँ तिनटै रुममा जाइन्छ यहाँ, त्यो परको चाहिँ अर्कै छुट्टै छ त्यसको। यहाँ पनि सज्जा रहेको छ। ए अँ ए घर चाहिँ अब रेडी हुनु बाँकी छ गाइज, बन्दैछ अहिले चाहिँ। र अर्को चाहिँ पल्तिरको ढोका हो, कहाँ गयो? अर्को चाहिँ यहाँदेखि गाइज जाने, अर्को चाहिँ यहाँदेखि रहेको छ कोठा, यहाँदेखि जाने। ए फापर खाए कालो हुन्छ कि नै?
हुन्छ।
यो साँच्ची हो गाइज, उहाँ मेरो उहाँ होस्टेलको साथीहरू साँच्ची। ल आमा, हुन्छ कि नै कालो? क्रिस आमा जानु ऊ कहाँ रिङ्कु के हो तँको नाम? यो को? यो को? त्यो एको नाम? ऊको नाम?
यसको नाम हिमांशु हो।
हिमांशु हो, हिमांशु।
हिमांशु बाबु हो यो, हिमांशु बाबु।
रिङ्कु, रिङ्कु कहाँ छ? ओ रिङ्कु आमा।
हड्डी
अनि गाइज म चाहिँ अहिले घर जाँदैछु होइन, मल्ल घरदेखि, मेरो कान्छा आजीको घरदेखि चाहिँ। किन भन्दाखेरिमा बाहिर चाहिँ पानी लाग्छ जस्तो भइरहेको छ, हेर्नु है, पानी लाग्छ जस्तो भइरहेको, त्यही भएर यदि चार्ज सक्यो भने चाहिँ चार्ज त लाउनु पऱ्यो, त्यही भएर म घर जाँदैछु होइन। र आजलाई चाहिँ मेरो ब्लग यति नै भयो होला, थोरै भयो कि सानो भयो कि केही पनि बुझ्न सकिरहेको छैन। र आज चाहिँ हामी खाना पनि त्यही खाने जस्तो छौँ, प्लान त्यही छ, प्लान त त्यही छ हाम्रो होइन। अनि मेरो होस्टेलको प्रिय मित्रहरू, हजुरहरूलाई जवाफ मिलिसक्यो भने फापर खायो भने चाहिँ कालो चाहिँ हुन्छ, याद गर्नुहोस्। फापर चाहिँ यो अघि पनि देखाएँ नि मैले, यो अचेल धेरै छैन, धेरै त हो तर सानो सानो छैन अहिले चाहिँ। त्यो चाहिँ हुन्छ कालो चाहिँ फापर खायो भने, त्यही भएर भन्दैछु म। अनि अब हामी एक दुई दिन बस्यौँ भने त होइन काफल नि पाक्थ्यो होला। यो हरियो नै छैन, त्यो दाना देख्न सक्नुहुन्छ, त्यो हरियो नै छ अहिले। पाक्थ्यो होला होइन बस्यो भने चाहिँ। तर हामी चाहिँ जानेवाला छौँ। 3-4 गते हुन्छ खै कति कतितिर जान्छौँ, किनभने भाइ अहिले बाह्रमा पढ्दैछ नि त, वैशाख 11देखि उसको नि इक्जाम छ, त्यही भएर उसको इक्जामको लागि पनि जानु पऱ्यो। हुन्छ कि खै ऊ पहिला गएर मम्मी र म पछि आउन नि सक्छौँ, खै के हुन्छ के हुन्छ त्यो चाहिँ थाहा भएन होइन। अनि त्यही हो होइन। अनि हाम्रो चाहिँ अब धेरै दह्रो चाइल चलेको छ, त्यो स्यापको काँचुली चाहिँ पाइरहेको छैन अहिले, भोलिको लागि। र भोलि चाहिँ हामी दिउँसो जान्छौँ र त्यहाँ भाइको तयारी गर्नु छ, त्यो गर्छौँ र हजुरलाई म देखाउने छु भ्लगहरू, राम्रोसँग हेर्नु होला। अनि हजुरलाई एडभान्समै happy new year guys, all of you. र यदि हजुरहरूलाई मेरो यो पहाडको भ्लग सिरिज र मेरो भ्लग मनपर्छ भने please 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 don't forget to like, share, subscribe and comment. र म यस्तै गरी नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। र I'm too excited to shoot the व्रत, भाइको व्रतको vlog, and keep watching guys. Thank you for watching. Bye bye.